यो चाहिँ घोडे तुलसीपुरमा रहेको गणेशपुर पार्क हो। आज हामी गणेशपुर पार्क घुम्न आएको छौँ। अनि साइड साइडमा यति धेरै खानेकुराहरू, खेलौनाहरू राखेको थियो। अनि साइडको आन्टीहरूले चाहिँ हामीलाई के खाने बहिनी भनेर सोधिरहनु भएको थियो। हामीले चाहिँ केही खानु थिएन, बस पानी र एउटा जुस मात्र खानु थियो। त्यही भएर हामी चाहिँ यता पसलमा गयौँ। अनि त्यहाँको आन्टीले हामीलाई पानी र जुस दिनुभयो। अनि त्यसपछि हामी हिँड्यौँ। भाइ र दिदी चाहिँ टिकट काट्न जानुभएको थियो र उनीहरू भित्र गइसकेको छ। अनि हामीलाई पर्खेर बसिरहनु भएको छ। अनि हामी भित्र आयौँ, कति राम्रो ठाउँ। अनि अगाडिको अङ्कल र दाईहरू चाहिँ फोटो खिच्ने हो भनेर सोधिरहनु भएको थियो, तर हामी नाइ भनेर हिँड्यौँ। अनि खिच्ने भए फोटो खिच्ने भए ड्रेस पनि छ, लगाउने भए हामी फोटो खिचिदिन्छौँ भनिरहनु भएको थियो। हामी चाहिँ नखिच्ने भनेर छिटो छिटो अगाडि बढ्यौँ। यता साइड साइडमा यति राम्रो लाउरे फुलहरू रोपेको थियो, यति राम्रो फुलेको छ, वाउ। अनि भाइ चाहिँ अगाडि अगाडि ट्याक ट्याक गरेर हिँडिरहेको छ। दिदी र बहिनी चाहिँ पछाडि पछाडि आइरहेको छ। मलाई चाहिँ लाउरे फुल एकदम मन पर्यो। अनि मलाई मन परेको लाउरे फुल म चाहिँ हेर्दैछु। यति राम्रो सुन्दर फुलहरू रोपेको छ यहाँ। मलाई चाहिँ मन परेर वाउ गर्दै यसको भिडियो नि लिएँ। अनि अगाडि ठ्याक अगाडि चाहिँ गौतम बुद्धको मूर्ति राखिएको छ, यति ठुलो। अनि हामी चाहिँ अगाडि जाँदैछौँ। अनि तिनीहरू चाहिँ पछि पछि हिँडिरहेको भएर मैले चाहिँ छिटो हिँड भन्दै अगाडि अगाडि हिँडिरहेको छु। अनि उनीहरू चाहिँ फोटो खिच्ने भनेर के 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 गर्दै हिँडिरहेको छ। मलाई चाहिँ यो कुरा एकदम मन परेर वाउ गर्दै भिडियो बनाएको। अनि यतिकैमा मैले बहिनीलाई सोधेको, तँलाई यो पार्क कस्तो लाग्यो बहिनी भन्दा चाहिँ एकदम राम्रो लाग्यो भन्दैछ। अनि भाइलाई सोधेको, भाइ चाहिँ पोज दिँदै लजाउँदै गरिरहेछ, मलाई बोल्न आउँदैन गर्छ। अनि दिदीलाई सोधेको, के भन्ने के भन्ने भनिरहनु भएको छ। बिचरा ऊ चाहिँ पोज दिन लगाएको छ, फोटो खिच्नलाई रेडी छ। अनि चाहिँ म भिडियो बनाउँदै अगाडि बढेँ। वाउ, कति राम्रो फुल। म चाहिँ चस्मा लगाउँदैन, अगाडि ऱ्याक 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 हिँडिरहेको छु। छिटो छिटो हिँड भनेको झन् के गर्छ के गर्छ। मलाई चाहिँ यति राम्रो यहाँ गेट फुल रोपेको थियो, यस्तो राम्रो स्टेज छ, यति राम्रो छ नि यो ठाउँ। वाउ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। अगाडिपट्टि भिडियो बनाउँदैछ, फोटो खिच्दैछ, यति राम्रो भन्दैछ बहिनीले, फोटो खिचौँ न फोटो खिचौँ भनेर रोकिरहेको छ ऊ चाहिँ। अनि मैले भिडियो गराएको देखेर ऊ त्यो मान्छे हाई गरिरहेको रहेछ। मैले चाहिँ इग्नोर गर्दै अगाडि बढेँ। ऊ चाहिँ मेरो बहिनी फोटोग्राफर। यति राम्रो फुलहरू रोपेको छ नि यस ठाउँमा। अरू बन्दैछ नयाँ चिजहरू, पहिलाभन्दा त धेरै राम्रो बनाएको छ, त्यही पनि अझै पुगेन भनेर बनाउँदैछ।
चाहिँ नेवारी ड्रेस लगाएर भिडियो लिइरहनु भएको छ, भिडियो खिच्दै हुनुहुन्छ। अनि हामी चाहिँ अगाडि बढिरहेछौँ। हामी चाहिँ फोटो नखिचेर अगाडि बढिरहेको छौँ। ए सिनहरू मात्रै हेर्दै, सिनको मजा लिँदै, आनन्द लिँदै अगाडि बढिरहेको छौँ। फ्यामिली फोटो लिइरहेको छौँ उता साइडमा। यहाँ चाहिँ फ्यामिली फोटो भइरहेछ। यसलाई के भन्छ त्यो त मलाई थाहा भएन। म नि फोटो खिचौँ न भनेर अगाडि गएँ, त्यसले चाहिँ भिडियो बनाइदिनु भएको रहेछ। अनि के गरौँ कसो गरौँ भनेको, बहिनी चाहिँ खोइ त खोइ त मलाई थाहा छैन भन्छ होइन। अनि फोटो खिच्न नआएपछि त सोध्नु त पऱ्यो नि होइन, पोज दिनु नि आउँदैन, सिम्पल साधारण होइन, त्यत्तिकै फोटो लिइदिएको। अनि हामी अगाडि गइरहेको छौँ। यता साइडमा अगाडि गइरहेको ग्रुप चाहिँ बर्थडे मनाउन आएको रहेछ। टन्नै केकहरू बोकिरहेको छ। हामी चाहिँ तिनीहरूको पछि पछि जाँदैछौँ। यता साइडमा त्यति राम्रो त छैन, तर पनि भर्खर भर्खर बन्दैछ, जे होस् राम्रो बनाउँदैछ यता साइडमा चाहिँ। यता नि कपल्सहरू मात्रै आउँदो रहेछ। यहाँ आफू त सिङ्गल पारेको छ, हामी त दिदीभाइ भएर चाहिँ आएको। अब यता चाहिँ अलि राम्रो बनाउँदैछ भर्खर, नयाँ नयाँ चिजहरू, त्यस्तो राम्रो बनाएको छैन। एक साइड चाहिँ राम्रो बनाइसकेको छ। अब हामी जान्छौँ चिडियाखाना हेर्न। फर्स्टमा हामी जान्छौँ बाघ हेर्न। ए म चाहिँ बाघ खोज्दैछु, कहाँ छ के छ भन्दै देखेन। अनि लास्टमा अर्को साइड गएर चाहिँ यता बसिरहेको रहेछ। यताको साइडमा चाहिँ बसिरहेको रहेछ त्यो काठको तल। अलिअलि मात्र देखाउँछ, अलिअलि मात्र देखिरहेको छ। सानो सानो छ यहाँको बाघ, अनि बाघ होइन चितुवा चाहिँ। अब हामी जान्छौँ अस्ट्रिच हेर्न। यहाँ अस्ट्रिच चाहिँ दुईवटा रहेछ। मैले चाहिँ फर्स्ट टाइम रियलमा देखेको, त्यति रियलमा चाहिँ फर्स्ट टाइम हो मैले देखेको चाहिँ। अनि त्यही भएर यसको यिनीहरूको भिडियो लिएको मैले। अब जान्छौँ हामी चराई हेर्न। यहाँ चाहिँ जरायो रहेछ, ऊ पर त्यो रुखको छहारी, त्यो छहारीमा बसिरहेको छ। अनि अब म चाहिँ जुम गरेर देखाउँछु है त। उता बसिरहेको छन् जरायोहरू। भनेर भिडियो लिएको भनेर ए हो गरिरहेछ। अनि ऊ त्यो चढिरहेको चाहिँ राते राते हो अरे, मलाई चाहिँ थाहा छैन। अनि त्यसले बोलाएको, ल्याएको छ, खानेकुरा लिएर आएको छ भन्दै गरेर सुँघिरहेको छ। उसलाई बोलाएको आउँदै होइन, इग्नोर गरेर तुइँ तुइँ अगाडि गइरहेछ। त्यस मन नमाने फेरि आउँछ, बोलाएको आयो। अनि उसलाई चाहिँ आउँदा चाहिँ होइन, उसलाई चाहिँ मैले मायाले चाहिँ सुमसुमाएको, मलाई खानेकुरा दिँदैछ भनेर लास्टमा छैन भनेर गयो रिसाएर। अनि हामी जान्छौँ यो जेब्रा हेर्न। जेब्रा हेर्न कति लामो छ, कता हेरिरहेको छ, मलाई घाँस कसले ल्याइदिइरहेको छ भनेर हेर्दैछ बिचरा। हामी चाहिँ कुरा गर्दै गयो लास्टमा के कुरा गर्दैछ मेरो भनेर कान ठाडो पारेर सुनिरहेको छ हाम्रो कुरा। कस्तो राम्रो छ यो पनि। अनि यो चाहिँ यति यति भन्छ, तर यसको नाम चाहिँ लेखेको छैन यसमा। यो चाहिँ फोटो खिच्नलाई रेडीमा छ, फोटो खिच्नको लागि यो यति।
भिडियो लिइदिएको। अनि उसले चाहिँ पोज दिएर बसिरहेको छ। अनि यो चाहिँ जेब्रा, अरे जेब्रा नै जिराफ। अनि यो चाहिँ भर्खर बनाएको रहेछ लास्टमा। अनि यसलाई चाहिँ कभर गरेर राखिएको छ भर्खर भर्खर बनेको हुनाले। अनि हामी आउँछौँ छरछरा हेर्न। छरछराको बिचमा बाघहरू, छेउछाउमा बाघहरू बसेको छ। देख्नुभयो बाघहरू, कस्तो आनन्दको। अनि यहाँ चाहिँ एउटा गोही खान नपाएर मोटाएर बसिरहेको चाहिँ गर्दै। मेरो भिडियो लिएको भन्छ। अनि हामी जान्छौँ। पहिला पहिला चाहिँ यता राम्रो थियो, अब चाहिँ यो पुरानो भएको हुनाले यसलाई चाहिँ त्यस्तो राम्रो बनाएको छैन, सबै बिग्रिसकेको रहेछ। अब हामी चाहिँ जान्छौँ अर्को बाँदर हेर्न। ऊ भाइ चाहिँ अगाडि अगाडि गइरहेको छ, यता छ यता छ भन्दै हामी चाहिँ अगाडि गयौँ। अनि बाँदर खै भनेर देखेको हेरेको, यसमा रहेनछ, अर्को साइडमा रहेछ। बाँदर यहाँ छ यहाँ छ भनेर मैले चाहिँ त्यो बाँदरलाई चाहिँ जुम गरेर देखाउन लगाएको थिएँ, कभर गर्नु लगाएको थिएँ भिडियोमा। अनि लास्टमा यहीँ नजिकै एउटा बाँदर आइसकेको रहेछ। उसले चाहिँ मैले बोलाएको खानेकुरा लिएको थिएन नि त, त्यही भएर ऊ चाहिँ मलाई इग्नोर गरेर गर्दै उता उता हेर्दैछ। अनि यसमा चाहिँ दुम्सी बसिरहेको छ, त्यो पर कालो कालो त्यो सुतिरहेको छ, दुम्सी निदाएको छ ऊ चाहिँ मस्तले। अनि यहाँ चाहिँ उल्लु, यो चराको नाम थाहा भएन। यहाँ चाहिँ उल्लु र के हो यो चराको नाम थाहा भएन, तर अर्को साइडमा उल्लु बसिरहेको छ जोडीमा, यताको साइडमा। यता माथितिर उल्लु बसिरहेको छन् दुईवटा कपल्स भएर हो सुतिरहेको छ। अनि यसमा चाहिँ सानो घरपालुवा मुसा राखिएको रहेछ, कति क्युट छ, वाउ। घाँस खाएर बसिरहेको छ यो चाहिँ। अनि हामी लास्टमा जान्छौँ बाघको मुखमा फोटो खिच्नलाई। मलाई खायो भन्दैछ ऊ चाहिँ।